प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने सम्बन्धी विषय विवादमा सरकारमै सहभागी दलले विश्वास छैन भनेपछि बहुमत पुग्छ भनेर बस्न नपाइने संविधानविदहरूको धारणा। चीन भ्रमण पूरा गरी प्रधानमन्त्री ओली स्वदेश फिर्ता, जीएसआई बारे नेपालको संसदमा प्रश्न उठाइयो। एमाले जनताको बहुदलीय जनवाद अँगाल्न थालेको 3 दशकभन्दा बढी समय व्यतीत, औचित्यलाई लिएर बहस फराकिलो बन्दै। युक्रेन युद्धका विषयमा पुटिनसँग वार्ता गर्ने राष्ट्रपति ट्रम्पको योजना, युरोपेली नेताहरूले भने आजै ट्रम्पसँग रुस युक्रेन युद्धको बारेमा टेलिफोन संवाद गर्दै। र AFC under 23 Asian cup छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल घरेलु टोली ताजिकिस्तानसँग 4-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्तामै सहभागी दल नागरिक उन्मुक्तिले समर्थन फिर्ता लिँदा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने सम्बन्धी विवादमा संवैधानिक प्रक्रिया सम्झाइ बुझाइ गर्नुपर्ने र सो प्रावधान कार्यान्वयन गर्न लगाउनुपर्ने संघीय संसद सचिवालयले नै सरकारको बचाउमा उभिएको छ। प्रधानमन्त्री विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतलाई पठाएको लिखित जवाफमा संसद सचिवालयले स्वतन्त्र र सार्वभौम संसदको भूमिका भन्दा कार्यकारीको छाया जसरी बचाउ गर्दै लिखित जवाफ पठाएको हो। संसद सचिवालयको जवाफमा प्रधानमन्त्रीसँग बहुमत रहेको दावी गरिएको छ। संवैधानिक कानूनका जानकार र पूर्व सांसदहरू भने संसद सचिवालयले सर्वोच्चमा पेश गरेको लिखित जवाफले सार्वभौम संसदको भूमिका भन्दा कार्यकारीको बचाउ गरेको टिप्पणी गर्छन्। संविधानविद भीमार्जुन आचार्य संविधानको व्यवस्था अनुसार प्रधानमन्त्रीले सरकारमै सहभागी दलले समर्थन छैन भनेपछि विश्वासको मत लिनुपर्ने र नलिएमा संविधान उल्लंघन हुने टिप्पणी गर्नुहुन्छ। वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्ण विश्वासको मत लिने विषय अदालतमा पुगेकाले लिने कि नलिने भनेर प्रधानमन्त्रीले नै बचाउ गर्नुपर्ने बताउनुहुन्छ। संसद सचिवालयले विश्वासको मत सम्बन्धी प्रक्रिया र प्रधानमन्त्रीले यस सम्बन्धमा गरेका गतिविधिबारे जानकारी दिन मिल्ने, तर प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्दैन भनेर जवाफ दिन नमिल्ने उहाँको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमण पूरा गरी हिजो स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री ओलीले भदौ 14 देखि 18 सम्म 5 दिन लामो चीनको भ्रमण गर्नुभएको हो। चीनको तियानजिन सहरमा 15 देखि 16 भदौमा आयोजित संघाई सहयोग संगठन एससीओको 25औं शिखर सम्मेलनमा भाग लिन ओली चीन जानुभएको थियो। सम्मेलनका क्रममा आयोजित एससीओ प्लसको बैठकलाई ओलीले सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच शनिबार तियानजिनमा भएको वार्ता पछाडि चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा नेपालले ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईलाई समर्थन गरेको चिनिया दावीका कारण प्रधानमन्त्रीको भ्रमण विवादमा तानिएको थियो। जीएसआई चीनको सुरक्षा रणनीति हो। भेटवार्तापछि नेपालद्वारा जारी गरिएको विज्ञप्तिमा भने जीएसआईबारे उल्लेख थिएन। नेपाली पक्षले ओली सी भेटमा जीएसआईका विषयमा कुनै पनि चर्चा नभएको र चिनिया विज्ञप्ति झुटो भएको दावी गरेको छ। चीनबाट फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीको जिज्ञासामा परराष्ट्र सचिव अमृत राईले नेपालले जीएसआईलाई नभएर ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जीडीआईलाई मात्र समर्थन गरेको दावी गर्नुभयो। परराष्ट्र सचिव राईले एससीओ शिखर सम्मेलनमा नेपालको सहभागिता मार्फत नेपालको राष्ट्रिय हित प्रवर्धन भएको बताउनुभयो। चिनी राष्ट्रपति सीसँगको भेटमा प्रधानमन्त्री ओलीले नेपालको भूभाग लिपुलेक नाकाबाट व्यापार गर्ने भारत र चीनबीच भएको समझदारीप्रति आपत्ति जनाएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीको द्विपक्षीय भेटघाट तथा अन्य राष्ट्रका राष्ट्र तथा सरकार प्रमुखसँग गरेको वार्ताबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा थप अभिवृद्धि गर्ने कार्यमा उल्लेखनीय योगदान पुगेको राईले दावी गर्नुभएको छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन लगायतका नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। पुटिनसँगको भेटमा प्रधानमन्त्री ओलीले नेपाल भ्रमणको निम्तो दिएको राईले जानकारी दिनुभयो। जीएसआईलाई नेपालले समर्थन गरेको चिनिया दावीको विषयमा संसदमा समेत प्रश्न उठेको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा जीएसआईबारे प्रश्न पार्न सांसदहरूले सरकारसँग माग गरेका छन्। सत्तारूढ दल कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले हिजोको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र चीनी राष्ट्रपति सी जिनपिङ बीचको भेटपछि चीनको विदेश मन्त्रालयद्वारा जारी गरिएको विज्ञप्तिमा जीएसआईको प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषयमा सरकारले प्रश्न पार्नुपर्ने बताउनुभयो। बडुले नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानीका सम्बन्धमा जारी सीमा विवादमा चिनिया राष्ट्रपति सीले दिएको जवाब सन्तोषजनक नरहेको बताउनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पनि जीएसआईमा नेपालले समर्थन गरेको चीनले स्पष्ट दावी गरेकाले त्यस विषयमा सरकारले जवाफ दिनुपर्ने बताउनुभयो। माओवादी सांसद लेखनाथ दाहालले परराष्ट्र मामिला एक्लै निर्णय लिन नहुने भन्दै सबैको साझा धारणा हुनुपर्ने बताउनुभयो। लिपुलेक भएर व्यापार गर्ने चीन र भारतबीचको सहमतिको सरकार तथा संसदले सङ्गठित भएर विरोध गर्नुपर्ने उहाँले बताउनुभयो।
सामाजिक सञ्जाल प्लेटफर्मलाई सूचीकृत हुन सरकारले दिएको अन्तिम समय सीमा हिजो सकिएको छ। फेसबुक, म्यासेन्जर, व्हाट्सएप तथा इन्स्टाग्रामको प्यारेन्ट कम्पनी मेटा, गुगल, युट्युबको parent company Alphabet, X, LinkedIn जस्ता ठूला प्लेटफर्म यस अवधिमा सूचीकरणका लागि सम्पर्कमै नआएपछि सरकार आफै अलमलमा परेको छ। तर यही बहानामा सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन खोजेको भन्दै डिजिटल अभियन्ताहरूले खबरदारी गरेका छन्। सरकारले प्लेटफर्महरूलाई सूचीकृत हुन आग्रह गर्दै 5 पटक सूचना निकालिसकेको छ। पछिल्लो पटक 12 भदौमा 7 दिनको अर्को अन्तिम म्याद दिइएको थियो। त्यो म्याद हिजो सकिएको हो। हिजै सर्वोच्च अदालतले ओटीटी एप सहित विदेशी प्रसारण संस्थाले अनुमति नदिए नेपालमा बन्देश लगाउन परमादेश जारी गरेको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको इजलासले नेपालभित्र प्रसारण गर्न चाहने विदेशी कम्पनीले अनुमति लिनुपर्ने नियम पालना गराउन पनि सरकारलाई निर्देशन दिएको छ। डिजिटल तथा नागरिक अधिकारका अभियन्ताहरू भने सामाजिक सञ्जाल प्लेटफर्म निष्क्रिय पार्ने सरकारको चेतावनीप्रति चिन्ता व्यक्त गर्छन्। सरकार स्वयंले आफ्नो निर्देशिका पालना नगरेको उनीहरूको आरोप छ। अधिवक्ता सन्तोष सिगदेलले भने अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपाललाई हेपेर दर्ता नभएको भन्ने सरकारको भनाइमा असहमति जनाएका छन्। यसबारे कुनै पनि सामाजिक सञ्जाल प्लेटफर्मले आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। तर 2080 मङ्सिरमा सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका जारी हुन साथ सामाजिक सञ्जाल प्लेटफर्महरूको प्रतिनिधि संस्था एसिया इन्टरनेट कोअलिसनले त्यसप्रति चासो व्यक्त गर्दै सो अव्यवहारिक र अन्तर्राष्ट्रिय मान्यता विरुद्ध भएको जनाएको थियो। प्लेटफर्महरू संचार मन्त्रालयमा सूचीकृत नभए पनि 20वटा ठूला प्रविधि कम्पनी नेपालको कर प्रणालीमा दर्ता छन्। उनीहरूले विगत 2 वर्षदेखि नियमित कर तिर्दै आएका छन्। सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित बनाउन खोजेको दावी गरिरहेको छ। यसका लागि सरकारले 2080 मङ्सिरमा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका जारी गरेर सोही निर्देशिकाको व्यवस्था अनुरूप प्लेटफर्महरू सूचीकृत हुन भनिएको छ। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमाले तत्कालीन महासचिव मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शन सिद्धान्त मान्न थालेको 3 दशकभन्दा बढी भइसकेको छ। कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक मार्गमा अघि बढाउने र चुनावको माध्यमबाट सत्तामा पुगेर वर्गीय, सामाजिक र आर्थिक मुद्दालाई सम्बोधन गर्ने लगायत लक्ष्यसहित सो सिद्धान्त प्रतिपादन गरिएको थियो। राजनीतिक प्रणाली र सामाजिक संरचना बदलिएसँगै 33 वर्ष अगाडि नवीन विचारका रूपमा अघि सारिएको जबजको औचित्यबारे अहिले पनि बहस भइरहेका छन्। आखिर मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवाद के हो र यसबारे भइरहेको बहसका विभिन्न कोण समेटेर तयार पारिएको एक सामग्री।
2049 सालमा नेकपा एमालेको पाँचौं महाधिवेशनमा तत्कालीन महासचिव मदन भण्डारीले जनताको बहुदलीय जनवादको औचित्यबारे दर्शाउँदै यसो भनेका थिए।
संविधान अनुरूप बहुलवादी खुला समाज कायम गरिनेछ। संविधानको सर्वोच्चताको आधारमा लोक कल्याणकारी संवैधानिक राज्य व्यवस्थाको स्थापना गरिनेछ। शासन प्रणाली संविधानको मर्यादाभित्र सबै राजनीतिक पार्टीहरूलाई राजकीय निकायहरूमा शान्तिपूर्ण ढंगले प्रतिस्पर्धा गर्ने स्वतन्त्रता रहनेछ। निश्चित समयमा स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा आवधिक आम निर्वाचन गर्ने प्रणाली कायम गरिनेछ। व्यवस्थापिका सभामा बहुमत प्राप्त राजनीतिक पार्टीले सरकार गठन गर्ने र अल्पमतले विपक्षको भूमिका खेल्ने संवैधानिक व्यवस्था कायम गरिनेछ।
काठमाडौँको दशरथ रङ्गशालामा उद्घाटन भई प्रज्ञा भवनमा सम्पन्न भएको महाधिवेशनले जबजलाई राजनीतिक सैद्धान्तिक दस्तावेजका रूपमा पारित गरेसँगै जबज यति बलियो बन्दै आयो कि एमालेको मार्गदर्शक सिद्धान्त नै बन्यो। राजनीतिक कार्यक्रमका रूपमा अघि सारिएको जबजलाई नेकपा एमाले नवीन मार्क्सवादी सिद्धान्तका रूपमा व्याख्या गर्दै पार्टी चलाउने मूल मन्त्र नै बनाएको हो। तत्कालीन महासचिव भण्डारीको लोकतान्त्रिक बहुलवादको सोचको उपजका रूपमा जन्मिएको जबजको अवधारणाले 33 वर्ष पूरा गरेको छ। यसबीचमा सोही सिद्धान्तलाई मूल मर्म बनाएका कतिपय नेताहरू अहिले अर्कै पार्टी चलाएर बसेका छन्। विश्वमा कम्युनिस्ट पार्टी लोकतान्त्रिक बन्नै सक्दैनन् भन्ने जबरजस्त मान्यताका बीचमा भण्डारीले जबज मार्फत कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरण गर्न सकिने आधार प्रस्तुत गरेको भन्दै त्यतिबेला निकै चर्चा भएको थियो। पुरातन कम्युनिस्ट आन्दोलन र जडतालाई चुनौती दिँदै चुनावको माध्यमबाट सर्वश्रेष्ठता हासिल गर्न सकिन्छ भन्ने भण्डारीकै सोच अनुसार अघि बढेको एमाले 2051 सालमा सरकारको नेतृत्व गर्न पायो। अर्थात् मनमोहन अधिकारीको नेतृत्वमा दक्षिण एसियाकै पहिलो वामपन्थी सरकार बन्न सफल भएको थियो। त्यस यता जति पनि कम्युनिस्ट प्रधानमन्त्री बहुदलीय प्रतिस्पर्धाको आधारशिलामा उभिएरै बनेका छन्, तर एमालेको अध्यक्ष हुँदा प्रधानमन्त्री समेत बनेका झलनाथ खनाल भने यसलाई मान्न तयार छैनन्। प्रारम्भमै जबजलाई दक्ष प्रजापतिको टाउकोसँग तुलना गर्दै विमति राखेका नेता खनाल जबजको युग सकिएको भन्दै अनुसरण गर्न नसकिने बताउँछन्। उनी भन्छन्,
हामीले जनवादी क्रान्ति पुरा गरिसक्यौँ। अब जबजको युग सिद्धियो। जबज अबको अवस्थामा पुँजीवादी सिद्धान्त हो, त्यसलाई कसैले पनि अनुसरण गर्न सकिन्न। अब हाम्रो प्रश्न कार्यक्रम भनेको समाजमा रूपान्तरणको कार्यक्रम हो।
कम्युनिस्ट आन्दोलनलाई शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजवादतर्फ लैजाने जबजको मान्यतालाई कम्युनिस्ट नेताहरूले औचित्यमाथि प्रश्न उठाउँदै सन्दर्भ सकिएको व्याख्या गर्न थालेका छन्। वैचारिक र सैद्धान्तिक बहसका एक परिचित पात्र एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्था सकिएसँगै जबजको च्याप्टर पनि क्लोज भइसकेको बताउँछन्।
हिजो 49 सालमा व्याख्या गरेको जनताको बहुदलीय जनवाद भनेको अर्धसामन्ती अर्ध औपनिवेशिक मुलुकमा गरिने क्रान्तिको सिद्धान्त हो। यही हो भनेको। अब हामी आफैले के भन्यौँ भने अर्धसामन्ती अर्ध औपनिवेशिक मुलुक रहेन, जनवादी क्रान्ति पुरा भयो भनेपछि हाम्रो लागि पनि त्यो च्याप्टर क्लोज भएको छ।
90को दशकमा सोभियत संघको पतनसँगै कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको समयमा भण्डारीले मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै नेपालको भूराजनीतिक, सामाजिक र आर्थिक अवस्थालाई ध्यानमा राखेर अघि सारेको जबज त्यतिबेलै उच्च प्रशंसा र चरम आलोचनाको तारो बनेको थियो। भण्डारीको जबजप्रति पार्टीभित्र फरक मत राख्दै त्यतिबेलै अर्का नेता सीपी मैनालीले परिमार्जित नौलो जनवाद नामक भिन्ने प्रतिवेदन महाधिवेशनमा प्रस्तुत गरेका थिए। यद्यपि उनको प्रस्ताव अल्पमतमा परेको थियो। पार्टीभित्रको बहसको आयतन बाहिरसम्म पुग्दा कतिपय कोणबाट सोभियत संघको पतनपछि अप्ठ्यारोमा परेको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक मान्यताको आवरण मात्र दिएर भण्डारीले जबज ल्याएको आलोचना भएको थियो। कतिसम्म भने एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादीमा पनि अहिले त्यही जबजकै बहस छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जबजमाथि प्रश्न उठ्ने कारणबारे भनेका छन्।
60 पेजहरू जनता बहुदलीय बहुदलीयवादको प्रशंसामा लेख्यौं, नव महाधिवेशनमा पनि प्रशंसामा गीतहरू गायौं। आज त जनताको निर्वाद अब कालातीत भइसकेको छ भन्दै, त्यसको सन्दर्भै समाप्त भइसकेको छ भन्दै त्यसको निन्दा गर्ने काममा केही मान्छे, त्यो 100% गलत विचार। त्यो विचार हिजो पनि जनताको बहुदलीय जनवादको काम छैन भन्ने विचार पनि त्यो गलत थियो, आज पनि यसको कामै छैन भन्ने कुरा पनि गलत। कुनै पनि चिजलाई आकाशमा पुर्याउनु हुँदैन, कुनै पनि चिजलाई पातालमा धसाउनु पनि हुँदैन, ठिक्क हेर्नुपर्छ। यो दुईटै अतिवाद हो।
जबजले कम्युनिस्ट आन्दोलनलाई प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थामा स्थापित गरेकै कारण मनमोहन अधिकारीदेखि पुष्पकमल दाहाल हुँदै केपी शर्मा ओलीसहित आधा दर्जन कम्युनिस्ट नेताले पटक पटक सत्ता पुगेको बिर्सन नहुने धारणा राख्नेहरू पनि उत्तिकै छन्। जनताको हित र सामाजिक क्रान्ति मार्फत अबको समाजवादको यात्रामा पनि जबज सहयोगी बन्ने नेता नेपालको बुझाइ छ। उनले भने,
जनताको बहुदलीय जनवादले अहिले पनि बहुदलीय प्रतिस्पर्धाको विचार, धारणाको आधारमा नै समाजवाद र समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने मान्यता बोकेर जानुपर्छ।
भण्डारीले कम्युनिस्ट आन्दोलनलाई वैधानिक र शान्तिपूर्ण सङ्घर्षको बाटोमा डोर्याए। फलस्वरूप चुनाव हुँदै संसदीय अभ्यास अङ्गीकार गर्दै पटक पटक सत्तामा पुगेको छ र आर्थिक सामाजिक रूपान्तरणका लागि कतिपय सन्दर्भमा पहल कदमी पनि लिएको छ। यही विरासतलाई पुँजीकृत गर्दै प्रत्यक्ष राजनीतिमा हाम फालेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केही महिना अघि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अघि राखेर समाजवाद निर्माणमा जबजको महत्व दर्शाउँदै भनेकी थिइन्।
दिगो र निर्णायक राष्ट्रिय शक्तिको रूपमा आफूलाई विकास गरी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवाद निर्माण गर्ने लक्ष्य लिएको नेकपा एमालेका तपाईहरू एउटा ठुलो महत्त्व राख्ने।
मदन भण्डारीले तय गरेको बाटोमा यात्रा गरिरहेको एमाले त्यसपछि 5वटा महाधिवेशन गरिसकेको छ भने अर्को वर्ष 11औं महाधिवेशन गर्दैछ। आगामी शुक्रबारबाट निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्यको नारासहित दोस्रो विधान महाधिवेशनको चटारोबीच एमालेमा हुने वैचारिक बहसलाई महत्वका साथ हेरिएको छ। पूर्व राष्ट्रपति भण्डारी पार्टी राजनीतिमा फर्किने प्रयाससँगै एमाले नेतृत्वसँग बढेको टकरावका कारण एमाले जबजमाथि समीक्षा गर्दै अर्को खालको विचारधारा ल्याउन सक्ने चर्चा पनि भइरहेका छन्। पार्टीमा एकलौटी वर्चस्व कायम राखेका अध्यक्ष ओली नीति र नेतृत्वमै हावी हुन सक्ने अर्थमा समेत हेरिएको छ। तर एमालेका नेताहरू जबजको ट्र्याकबाट पार्टी बाहिर जान नसक्ने बताउँछन्। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजाल भन्छन्,
हुँदैन, त्यसमा केही पनि अहिले हुँदैन। हजुर, त्यसैलाई हामीले निरन्तरता दिन्छौँ। जनताको बहुदलीय जनवादलाई हामीले नेपाली क्रान्तिको मौलिक सिद्धान्त ठानेका छौँ।
सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ भन्ने भण्डारीको जबजको गतिशीलता र बहुआयामिकतालाई आत्मसात गर्ने मात्र छैनन्, यसको सान्दर्भिकता सकिएको भन्नेहरू पनि उत्तिकै छन्। त्यसैगरी चुनाव जितेर सत्तामा पुग्दैमा कम्युनिस्ट आन्दोलन बलियो बन्न नसक्ने र वर्गीय मुद्दालाई सम्बोधन गर्न नसक्ने भन्दै जबजमाथि अन्य कम्युनिस्ट नेताहरूको विमति पनि उस्तै छ। अर्कोतर्फ 90को दशकमा मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त अहिलेको सन्दर्भ अनुसार कतिको औचित्यपूर्ण छ भनेर प्रश्न उठ्नु पनि स्वाभाविक नै हो। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।
कान्तिपुर सविस्तार।
यसैबीच भोलिदेखि ललितपुरमा सुरु हुने एमालेको दोस्रो विधान महाधिवेशनमा 2300 भन्दा बढी प्रतिनिधि सहभागी हुने भएका छन्। महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकका हैसियतमा 315 जना गरी 2341 प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशनको तयारी पूरा भएको एमाले जनाएको छ। यसैबीच एमाले महासचिव शङ्कर पोखरेलले विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टी सदस्यताबारे छलफल नहुने बताउनु भएको छ। सो विषयमा केही नेताले राखेको फरक मत विधान महाधिवेशनमा प्रवेश हुन नसक्ने उहाँको भनाइ थियो। पार्टीको सचिवालय बैठकले फरक मतको विषयमा निर्णय गर्ने पोखरेलले बताउनुभयो।
युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ। कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय दस्तावेजको विषय होइन। त्यस अर्थमा त्यो विषय चाहिँ दस्तावेजको फरक मत हो कि होइन भन्ने अर्थमा दस्तावेजमाथिको फरक मत होइन, निर्णयमाथिको फरक मत हो। निर्णयमाथिको फरक मत चाहिँ विधान अधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा छलफल गर्ने भन्ने विषय सचिवालयको बैठकले निरूपण गर्ने।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आन्दोलनरत दुग्ध किसान, डेरी उद्योग र सरकारबीच सहमति भएको छ। बक्यौता रकम दशैं अघि भुक्तानी गर्ने सहमति भएसँगै किसानले आन्दोलन स्थगन गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव पशुपति ढुङ्गाना र केन्द्रीय दुग्ध सहकारी संघ, डेरी उद्योग संघ, नेपाल डेरी एसोसिएशनका पदाधिकारी बीच हिजो 6 बुँदे सहमति भएको हो। दुग्ध उत्पादक किसानलाई दूधको भुक्तानीको बक्यौता रकम 2082 असाढ मसान्तसम्मको 2082 असोज 5 भित्र गर्ने सहमति भएको छ। श्रावण मसान्तसम्मको बक्यौता रकम 2082 असोज 30 र भदौ मसान्तसम्मको बक्यौता कार्तिक मसान्तसम्म भुक्तानी गर्ने सहमति भएको छ। त्यसपछि बाँकी पैसा भुक्तानी पनि नियमित गर्दै जाने सहमति भएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गत अगस्टमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको अलास्का शिखर सम्मेलन सफल हुन नसकेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी दिनमा युक्रेनसँग युद्धका बारेमा वार्ता गर्ने योजना रहेको बताउनु भएको छ। त्यसका लागि राष्ट्रपति ट्रम्पले आज युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग फोनमा वार्ता गर्ने अपेक्षा गरिएको व्हाइट हाउसका एक अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन लगायत केही युरोपेली नेताहरूले आज ट्रम्पसँग रुस युक्रेन युद्धको बारेमा टेलिफोन संवाद गर्ने बताइएको छ।
अब खेल प्रसंग। ताजिकिस्तानमा हिजोदेखि सुरु AFC under 23 Asian cup छनौट अन्तर्गत समूहको पहिलो खेलमा नेपाल घरेलु टोलीसँग पराजित भएको छ। डुसानवे स्थित र पब्लिक सेन्ट्रल स्टेडियममा भएको खेलमा नेपाल ताजिकिस्तानसँग 4-0 गोलले पराजित भएको हो। खेल अवधिभर नै नेपाललाई दबावमा राखेको ताजिकिस्तानले पहिलो हाफमा 1 र दोस्रो हाफमा 3 गोल गरेको थियो। एएफसीको एक खेल निलम्बनका कारण कप्तान आयुष घलान ताजिकिस्तान विरुद्धको खेलमा थिएनन्। उनको अनुपस्थितिमा सुमित श्रेष्ठले नेपालको कप्तानी सम्हालेका थिए। समूह केमा नेपालले आफ्नो दोस्रो खेल पर्सि शनिबार सिरियासँग खेल्नेछ। हिजै भएको पहिलो खेलमा सिरियाले फिलिपिन्सलाई 2-1 गोलले हराउँदै विजयी सुरुवात गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। देशभर आज साधारणतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको केही बेर अघिको तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त भरे साँझ 6:17 हुनेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।